Hello everyone, welcome back to my YouTube channel. तपाईँहरूलाई स्वागत छ हाम्रो नयाँ ब्लगमा, न्यू डे न्यू ब्लग। अनि आज म कहाँ छु तपाईँहरूले देख्नु होला होइन, देख्नु हुँदैछ होला हामी कहाँ छौँ भनेर। आज चाहिँ हामी इटहरीको ठुलो रङ्गशालामा छौँ। पछाडि देख्न सक्नुहुन्छ बस्नेहरू छन्, फ्यानहरू यहाँबाट सपोर्ट गर्ने हेर्ने छन्। अनि आज चाहिँ हामी इटहरीबाट यहाँ आएको छौँ यसो भ्लग स्लग बनाउनलाई। त्यस्तो खासै खेल्नु त होइन, कोही पनि छैनन्, अब पानी पर्न आँटेको छ नि त, त्यही भएर। अनि आज चाहिँ धेरै दिनपछि बनाएको छौँ मेरो पर्सनल कामले गर्दा, किनभने अब भाइको बिहे थियो, त्यसमा अब कामहरू यताउता निप्टाउनु परिरहेको थियो, त्यही भएर भ्याएको थिइनँ। भिडियो पनि थियो मसँग, एडिट गर्न भ्याएको थिइनँ। सो अनि यता आएको बेला भिडियो पनि अब बनाउन आऊँ न भनेर यसो ग्राउन्डहरू देखाऊँ भनेर अब आएको हो खासमा। अनि यसो बल पनि छ हामीसँग, अब यस्तै टचहरू गर्नेछौँ। सो अनि यसलाई चाहिँ यहीँ अब ट्रेन गराऊँ। अनि उताको चाहिँ भाइहरू उतै गरिरहेका छन्। अनि सो विराट चोकसँग चाहिँ म्याच छ हाम्रो, फ्रेन्डली, अब के हुन्छ बाजी साजी हुनसक्छ। सो उनीहरू चाहिँ हाम्रो होम ग्राउन्डमा आउनेछन् म्याच खेल्नलाई। सो यो चाहिँ यहीँ ट्रेनिङ गर्छ अनि अरू भाइहरू चाहिँ उतै गरिरहेछ। सो अब तपाईँहरूलाई यहाँको देखाउनेछु ग्राउन्ड कस्तो के के छ भनेर। मैले चाहिँ थोरै भिडियो अलराउन्ड गरेर देखाइसकेको छु तपाईँहरूको माझमा। आज त्यस्तो धेरै मान्छे पनि छैनन् खेल्नलाई होइन, सब योगा एक्सर्साइजहरू मात्र गर्न आएको छन्। अनि यहाँ चाहिँ यता बस्नेहरू बनाएको रहेछन्। पहिले म आउँदा चाहिँ यहाँ बस्दाखेरि इटहरीमा त्यस्तोहरू केही बनाएको थिएनन्। अनि अब साइड साइडमा बिस्तारै बनाउँदैछन् यता यता होइन। अनि यता साइडमा फुटसल पनि बनाएको रहेछ क्या, फेरि फुटसल पनि छ, ब्याडमिन्टन, भलिबल सब छ यता, रिले रेस सब छ यो ग्राउन्डमा चाहिँ। अनि त्यही हो, अब अरू केही सोध्नु छ भने चाहिँ कमेन्ट गरिदिनु होला, त्यसको म रिप्लाई गर्नेछु। अनि त्यही हो, अब हामी बुटसुट लगाएर यसो टच सच गर्नेछौँ। यो भाइको त छैन, अब मेरो चाहिँ छ यहीँ, अब यहाँ लगाएर अब खेल्नेछौँ।
म माछाले जस्तो बल गर्ने पनि देख्नु
फ्री किक 5-5 चोटि अनि पेनाल्टी 5-5 चोटि खेल्नेछौँ। च्यालेन्ज कसले जित्नेछ, म र क्याप्टेनमा। Let's see.
भयो। झर अब अलिक सुट हान्नुपर्छ क्या, झरी कति पाँच बुट भएको भए आएर अहिले ए त्यस्तो जानु नि हौ। तिनचोटि भएन यस्तो यस्तो गर्दै जान्छ, बलै भावै छैन क्या,
4-0
भावै छैन क्या। आयो
5-0। गाइज दिवसको चाहिँ
आयो बल बल आयो।
5-0 मेरो हान्नुपर्ने छ।
काटौँ भनेको ट्याप्पै हातमै छुट्टिनु रहेछ हौ। कति पावर हान्नु उसलाई।
पहिले यहाँबाट छिराउँथ्यो नि त। ओ सेट म्यान, किपर हेरेको हेरै थियो, हामी देखाउँदै थियौँ।
यता यता क्रस बार।
ओ set man. ल सो फाइनल गाइज, फ्री किकमा चाहिँ मैले जितिसकेको छु। अब पेनाल्टी च्यालेन्ज खेल्नेछौँ। सो पेनाल्टीमा के हुन्छ let's see. ल सो गाइज, अब पेनाल्टी च्यालेन्ज खेल्नेछौँ। सो फ्री किकमा विन भइसकेको छ, पेनाल्टीमा के हुन्छ let's see.
कति टाढा छ है। ला सिधै गयो। दुईमा एक गोल होइन।
दुईमा एक गोल भइसकेको छ, बाहिर हो कि। सो गाइज, 5मा 2 गोल हानेको छ अनि 3 सेभ भएको छ, 2 सेभ एउटा आउट। अब मैले 3 गोल हान्यो भने जितेँ। Let's see.
ला
Oh set man, त्यो हावाले उता लग्यो यार।
हावाले हालेको।
ए ए अब त गोल हान्नु पर्यो। ए set man, oh set man.
जितेन
ल सो फ्री किकमा मैले जितेँ, पेनाल्टीमा यसले जित्यो। मैले एक गोल पनि हान्न सकिनँ पेनाल्टीमा।
गाइस, जितिसकेको छु है मैले चाहिँ।
So penalty free kick challenge सकिसकेको छ। अब हामी क्रस बार च्यालेन्ज खेल्नेछौँ। So let's see.
आमा
No way,
कस्तो
त्यहीँबाट हान्नु। ओ सेट।
दुई एकमा दुई।
ल 3मा 1 पनि म पो एक पनि सक्छु सक्दिनँ।
तपाईँ त उठाउनै सक्नुहुन्न कि तपाईँले? मैले तपाईँलाई हेरेको कि क्यामेरामा हेरी हेरी पो त अब
ओ
उठाउन त जान्दो रहेछ नि त।
यस यस।
यहाँ
सो एक एक भएको छ, अब एक ठोक्यो भने जिते।
ए
सेट। ल म हानिहाल्छु यताबाट।
दुई दुईचोटि ल अब ड्र भइरहेछ। अब दुई दुईचोटि हान्ने। यस, अब एकचोटि हान्यो भने जित्यो भन्दा हुन्छ, अनि एक मिस गरिहाल्छ नि।
कसरी हो आफू चाहिँ हान्ने त ए साइड साइडको हुँदैन नि दाइ।
अँ थाहा छ, क्रसबार मात्र। ए घुम न हौ घुम।
कस्तो भइरहेछ मन,
यस, ल हानिहाल एकचोटि। अब ड्र भयो ड्र।
कस्तो अलिकति माथिबाट गयो
अब एकचोटि ल मिस गर अनि म हानिहाल्छ नि जित्छु।
ल, कस्तो
ड्र भइरहेछ।
यहाँ गयो यहाँ हान्न जित्यो
मैले हान्नु जितेँ होइन। ल ल ए त्यही जान्छ, खैले न अर्को हानिहाल्छु।
भन्ने अब अनि मैले हान्यो भने जितेँ नि।
अँ ए
गाइस जितिसकेँ होइन मैले चाहिँ। तपाईँ आएर केही भन्नुहुन्छ कि?
भिडियो इन गर्न चाहन्छु यहीँ। हामी चाहिँ यहाँ फोटोसुट गर्न आएको थियौँ। यहाँ देख्न सक्नुहुन्छ यहाँ बस्ने ठाउँमा फ्यानहरूले सपोर्ट गर्ने आफ्नो टिमलाई। अनि अब हामी घर जानेछौँ। घर जाँदाखेरि चाहिँ कति सब्सक्राइबर भेट्छ इटहरीमा। सो let's चाहिँ दुईवटा त सब्सक्राइब भेटिसकेको थियो बिहान बिहानै यता आउँदाखेरि खेल्नलाई। सो त्यतिखेर मैले सुट गरिनँ, अब भेट्यो भने चाहिँ म सुट गर्नेछु। सो दुईजना भाइलाई चाहिँ सरी भन्न चाहन्छु, भिडियो हेरेको छ भने यो भिडियो। सो त्यही हो, अब त्यतिखेर मैले भिडियो बनाएको थिइनँ, अब सो भेट्यो भने चाहिँ बनाउँछु अनि तपाईँलाई देखाउनेछु कति सब्सक्राइब चाहिँ भेट्नेछ। दुईजना चाहिँ भेटिसकेको छ है इटहरीमा। ल इटहरीबाट पनि माया छ है। अनि यहाँ हामी घर जाँदा जाँदै एउटा भाइ सब्सक्राइबर भेट्यो। अब यहाँ फोटो खिच्ने भनिरहेको छ। सो तपाईँलाई पनि देखाउनेछौँ होइन। अब भिडियो सुट हुन्छ। यहाँ भाइ मोबाइल लिनु गएको छ क्या, यो घरको भाइ हो, यहाँ बल खेल्दैछ क्या। अनि हामी ट्रेनिङ गरेर यता घर जाँदैछौँ, ठ्याक्कै भेट्यो। अब यहाँ फोटो खिच्न पर्खिरहेको छौँ। होइन तपाईँले होइन। सो गाइस भिडियो यहीँ इन्ड गर्न चाहन्छु। सो कस्तो लाग्यो भिडियो कमेन्ट गरिदिनु होला, भिडियो मन पऱ्यो भने like and subscribe and share पनि गरिदिनु होला। अनि तपाईँहरूको धेरै धेरै सपोर्ट माया चाहिएको छ होइन। अनि तपाईँहरूले कहिले आउनुहुन्छ दमक सोधिराख्नु भएको छ होइन। सो म आज आउँदैछु बेलुकातिर। अनि के भन्छ त्यहाँ आएर अब एक हप्ता चाहिँ रेस्ट गर्नै पर्ने हुन्छ, किनभने लास्टै यता काम गरेर बिहेहरूमा अब हुन्छ नि त बिजी बिजी, त्यही भएर अब रेस्ट गर्नुपर्ने हुन्छ। एकदम गलिरहेको छ बडीहरू, रेस्ट चाहिन्छ बडीलाई। अनि त्यही हो। अनि टुर्नामेन्टहरू पनि खेलाउनु भन्नुहुँदै थियो। सो अब एक हप्ता रेस्ट गरेर अनि सल्लाह गरेर खेलाउनेछौँ। सो भिडियो यहीँ एन्ड गर्न चाहन्छु। सो कस्तो लाग्यो भिडियो कमेन्ट गरिदिनु होला, भिडियो मन पऱ्यो भने like and subscribe and share पनि गरिदिनु होला। यति भन्दै तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। सो बाई बाई गाइस, जस्तो जय नेपाल।